सो गाइज, आज चाहिँ म है तपाईँहरूलाई दार्जिलिङ थ्रिफ्टको चाहिँ लोकेसन कहाँ भनेर, किनभने तपाईँहरूले धेरैले कमेन्ट गर्नुभएको थियो नि त लोकेसन कहाँ छ भनेर। सो म लोकेसन देखाउनु गइरहेको छु है त हजुरलाई। सो यो चाहिँ हाम्रो सप होइन, दार्जिलिङ थ्रिफ्ट स्टोर है। यो चाहिँ कहाँ हो भन्दाखेरि म तपाईँलाई देखाउँछु। अब यहाँबाट चाहिँ हामी ओह्रालो छु छ्याक्कै गरेर। यो चाहिँ सडक हो गाइस है, मैले भनेको सडक चाहिँ हो। अन्त जहिले पनि म तपाईँलाई भन्थेँ नि साके सिँढी भनेर। सो साके सिँढी कहाँ हो भने म हजुरलाई देखाउँछु है त। अब यताबाट हेर्नुहोस् ल, यतिको देखायो भने त हजुरले चिन्नुहुन्छ। यही हो साके सिँढी चाहिँ, यही हो है साके सिँढी, साके सिँढी भनेर। अन्त यसको यतापट्टि चाहिँ होटल 717 भन्छ नि, होटल 717 चाहिँ यहाँ छ हो। सो तपाईँहरू चाहिँ यो माथिपट्टि नगएर यहाँबाट उकालो आएर चाहिँ राइटपट्टि चाहिँ तपाईँहरू यता ओह्रालो आउनुभयो भने चाहिँ हेर्नुहोस् है, मजाले तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो सोनी इलेक्ट्रोनिक्स होइन, यो सबै छ यहाँ। अन्त यहाँ इन्द्र स्टुडियो पनि छ है। अन्त यता होटल ड्रागन लज छ। सो तपाईँहरू चाहिँ यहाँबाट आउनु भएर लेफ्ट टर्न लिनुभयो भने चाहिँ, यहाँबाट यताबाट लेफ्ट टर्न लिनुभयो भने चाहिँ त्यो सिँढी तपाईँले देख्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ हाम्रो फर्स्ट दार्जिलिङ थ्रिफ्टको बोर्ड चाहिँ तपाईँले देखिहाल्नुहुन्छ है। सो यही हो दार्जिलिङ थ्रिफ्ट स्टोर भनेर है गाइस, त्यस्तो छ। अहिले के भन्छ, 3-4 दिन भयो है गाइस, कस्तो जाडो बढिसकेको छ क्या दार्जिलिङमा। अब अस्ति डिसेम्बरतिर त्यस्तो खासै थिएन नि त। अन्त मेरो विचारमा चाहिँ योपालि चाहिँ मार्चसम्म चाहिँ जान्छ जस्तो लाग्यो क्या म त, किनभने जाडो अब त्यो हुनुपर्ने जाडो भएकै छैन भनौँ न है। त्यो कस्तो भन्दा सधैँ हुन्छ नि त्यो जाडो, त्यो भएकै छैन। अहिले पो कस्तो अब सुरु भइसकेको छ। अन्त मैले पनि यहाँ हिटर अन गरेर है कस्तो ठिराउँछ नि त होइन। सो त्यस ए झल्का आज भाइको भ्लग आइरहेछ, जाडोकै सामान आयो सोच्दै होला बडाले होइन। त्यही हो, आइसकेको छ होइन, दामी दामी आएको छ। अस्ति कसम तपाईँले लास्ट त्यो टेडी फ्लिस भनेको त्यो मेरो देख्यो होला तपाईँले है, त्यो कोलोराडो लेखेको ब्ल्याक कलरमा। अब मलाई अब सब त अब कतिवटा आएको थियो है, त्यो सबै सोल्ड आउट भयो। मलाई लास्ट पिस चाहिँ अहिलेसम्म थाहा छ क्या, एउटै उब्रेको थियो होइन। अन्त त्यो पनि सोल्ड आउट भइसकेको थियो teddy fleece. So yes, finally teddy fleece आइसकेको छ। कस्तो अब तपाईँलाई थाहै छ त, दार्जिलिङ थ्रिफ्टमा ब्रान्ड नआए त होइन, फाल्टो त हामी हाल्दै हाल्दैनौँ। अनि साथसाथै जगर्सहरू पनि यस्तो दामी दामी आएको छ, ट्र्याक प्यान्ट्सहरू पनि आएको छ है गाइज। साथसाथै भाइ नर्थ फेसको फेदरको ज्याकेट चाहिँ कहिले आउँछ हौ, कहिले? योपालि कसम फर्स्ट टाइम होला हाम्रो 26को भनौँ न, अब 25मा त होइन, अस्ति कतिवटा ज्याकेटको मैले भ्लग हालेँ नि, त्यसमा एउटा पनि नर्थ फेस छँदै छैन। तपाईँले पुरानो भिडियो हेर्नुभयो भने हुन्छ है। सो अहिले भर्खरै जाडो सुरु भएकोले ठ्याक्कै फेरि नर्थ फेस पनि आइदियो क्या अचम्म। अब हेर्नुहोस् न, चिसो सुरु भयो, नर्थ फेस पनि आइदियो। फेरि नर्थ फेस फेदरको ज्याकेट खालि होइन, हेर्नुहोस् न कस्तो आएको छ भन्दाखेरि, हेर्नुहोस् न यत्तिको आएको छ है गाइज। कस्तो यो चाहिँ टेडी फ्लिस है नर्थ फेसको होइन, डिकिजको हेर्नु न हो, हेर्नु न नेपाको होइन। अब हेर्नु न, ब्रान्डै छैन भन्नु होला होइन हजुरले है, यस्तो दामी छ कि। यहाँ छ नि त सिङ फेरि हेर्नु न, अब नयाँभन्दा कम छ अनि हेर्नुहोस् त, यस्तो दामी दामी यहाँभित्र छ क्या ज्याकेटहरू चाहिँ, एडिडासको भन्नुहुन्छ कि नर्थ फेसको भन्नुहुन्छ। सो यो त त्यही हो, म एक एकवटा गर्दै हजुरलाई देखाउँछु देखाउँछु है। सो यस, अब ढिलै भइसकेको छैन गाइज, अब भिडियो बनाउँ न है कि अब होइन, अब फाल्टु कुरा के गर्नु, तपाईँले त्यही त पर्खिरहेको छ होला ए होइन। सो अब भिडियो स्टार्ट गर्ने। अन्त त्यही हो गाइज, अस्ति पनि मलाई धेरैले होइन इन्स्टाग्राममा मेसेज गर्नुभएको थियो, टाइमिङ चाहिँ अहिले के छ भनेर। सो अहिले अलिकति चिसो बढेकोले चाहिँ मैले दोकान चाहिँ 11:30, 12 बजीभित्रमा भनौँ न खोलिरहेको छु है। बिहानै 9 बजी, 10 बजी चाहिँ एकदमै अब हाम्रो यो लाइनै भनौँ न सबै बन्दै हुन्छ। सो मैले चाहिँ अब 11:30, 12 ओ क्लकसम्म चाहिँ मैले खोलिसक्छु है त। सो यस, अब त्यही हो, एक एकवटा गर्दै हजुरलाई देखाउँछु है। I hope guys फेरि पनि क्यामेराको पोजिसन ठिकै नै होला होइन। अब अभियसली हुन्छ नि, मैले मिलाएपछि किन नहुनु र होइन। अब यो लुगा डल्लै त मैले मिलाएको, कहाँ कहाँ के के राखेको छ मलाई त थाहा छ होइन। त तपाईँहरू भोलि आउनुभयो भने तपाईँलाई पनि थाहा हुन्छ है त। ए है, त्यस्तो छ। सो फर्स्ट अब त्यही हो, नर्थ फेसबाट स्टार्ट गरिदिउँ न। यस्तो बबाल हेर्नुहोस् न गाइस, कसम यार, खेलाइ जिउ हेर्नुहोस् त लु। अब यो कलर चाहिँ अलिक ब्राइट छ, यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, केयर गर्नुपर्ने हुन्छ है त। अन्त ओरिजिनल होइन भन्नु होला है। हेर्नुहोस् न यहाँ चेनमा पनि ब्रान्डिङ हेर्नुहोस् त, ओरिजिनल होइन। भित्र हेर्नुहोस् न यहाँ यस्तो बबाल छ क्या यहाँ। अब यसको चाहिँ मलाई के देखाउनु मन परिरहेको छ नि, पकेटमा पनि चेन छ, जसमा कि तपाईँको मोबाइल भयो होइन, पर्सहरू भयो, केही झर्दैन है, यस्तो राम्रो छ। अन्त मेन चाहिँ ट्याग हेर्नुपर्छ क्या, हेर्नुहोस् नि, ट्याग यस्तो बवाल छ गाइज, हेर्नुहोस् त। अब नयाँभन्दा कम छ लुगा, हेर्नुहोस् नि कसम। यहाँ एउटा त मलाई फेरि मन परेको चिज चाहिँ यो हो क्या, नर्थ फेसको, हेर्नु नि, ओरिजिनल होइन होला लु, कसम दिले गरेको, हेर्नुहोस् नि, यस्तो राम्रो। अब भने त मैले थ्रिफ्ट स्टोर त दार्जिलिङ थ्रिफ्ट, ए के अरे दार्जिलिङभरि छ क्या गाइज होइन, ल्याङ फ्याङ खुल्ला सुल्ला होइन। हामी चाहिँ त्यस्तो राख्दैनौँ क्या, हामी चाहिँ एकदमै लिमिटेड राख्छौँ, सबै ब्रान्डेड राख्छौँ क्या गाइज। हेर्नुहोस् न यस्तो दामी। अब हेर्नुहोस् न यहाँ इक्जाम्पल फर्स्ट, अब मतलब स्टार्टिङ अफ the भिडियोमै होइन, यस्तो अब किनभने सबै ब्रान्डै छ, देखाउनु पनि इच्छा लाग्छ नि त होइन। अब अर्कै पोजिटिभ भाइब आउँछ क्या ब्रान्ड आएपछि। अन्त र त हजुर यस्तो टाढोबाट होइन यति माया दिएर आउनुहुन्छ है। सो हेर्नुहोस् त, आइसकेको छ नर्थ फेसको, यहाँ पछाडिपट्टि पनि नर्थ फेसको ब्रान्डिङ। फेरि तपाईँलाई अब थाहै छ, यसको ठुलो साइज सानो साइज कुनै हुन्न क्या है, सबै एक पिस हुन्छ। अब जसलाई फिट हुन्छ उहाँले होइन चट्टे गरेर लगाउने लाने है, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि यस्तो बबाल छ गाइज, हेर्नुहोस् त, सबै टेडी फ्लिस हेर्नु न, यस्तो दामी आएको छ क्या टेडी फ्लिस चाहिँ, राम्रो राम्रो आएको छ। अस्ति भने त कसम जति आयो, तपाईँले पुरानो भिडियो हेर्नुहोस् त, कुनै पनि छैन। लु तपाईँहरू आउनुहोस् त, पुरानो भिडियो एउटा देखाउनुहोस् त, म अर्को फ्री दिइहाल्छु। छँदै छैन क्या टेडी फ्लिस, सबै सोल्ड आउट। मैले तपाईँलाई भनेँ नि भर्खर कोलोराडो त्यो ब्ल्याक कलरको लास्ट हो, त्यो एउटै पिस बाँचेको थियो, त्यो पनि सोल्ड आउट भयो है गाइस। यहाँ चाहिँ यस्तो राम्रो आएको छ, हेर्नुहोस् न, ब्रान्डिङ चेन हेर्नु न गाइस, कसम दिले थ्रिफ्ट भन्छ होइन, हाम्रो चाहिँ ए ग्रेड लुगा हुन्छ कि। हेर्नुहोस् त, चेन पनि अब युज गरेको जस्तो पनि छैन क्या, हेर्नुहोस् न यो नयाँ मान्छेहरू त्यसै त अब झुकिँदैन नि बाहिरबाट, नयाँ हो भन्छ होइन, त्यस्तो हुन्छ। अब लुगै त त्यस्तो छ, नयाँ किन नहोस् र होइन, मान्छे किन नझुकोस् र। धन्न अप्रिल चाहिँ होइन, अप्रिल फुल होइन हुन्थ्यो नि त, किनभने नयाँ होइन, थ्रिफ्ट हो नि त है। यस्तो दामी छ है, राम्रो राम्रो आएको छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् न कतिवटा त अब कसम यार गाइस, ट्यागसँगै आएको छ क्या, हेर्नुहोस् न एडिसन ब्रान्डको है, हेर्नुहोस् त यस्तो दामी छ, एडिसनको ट्यागसँगै छ, हेर्नुहोस् न लुगा क्वालिटी खालि हेर्नु गाइस, कसम कसले थ्रिफ्ट भन्छ हेर्नुहोस् त लु। अनि फेरि हाम्रो यहाँ दोकानमा चाहिँ नयाँ भ्युवर्सलाई, पुरानोलाई सबलाई थाहै छ है, हाम्रो नयाँ भ्युवर्सलाई चाहिँ म के भन्न चाहन्छु, हाम्रो दोकानमा चाहिँ एकदमै लिमिटेड, एकदमै लिमिटेड स्टक हुन्छ, तर सबै ए ग्रेड लुगा होइन, वेल मेन्टेन्ड, वेल चेक्ड होइन, अन्त निट एन्ड क्लिन है, यतिको हुन्छ। हेर्नुहोस् त यो सबै भनौँ न, तपाईँहरू आउनुहोस् दोकानमा होइन, साइज नाप्नुहोस्, ready to go, ready to use है गाइस होइन, लगाउनुहोस्, चट्टै साइज मिल्यो भने लाने हो होइन गाइस। यस्तो राम्रो राम्रो आएको छ। सो त्यसले गर्दा हजुरले एकदमै ढिलो, मैले भने त मार्चसम्म त योपालि जाडो छ है गाइस, किन भन्दाखेरि तपाईँले न्युज हेर्नुहुँदै होला, योपालि भनेको जस्तै मतलब चिसो त सुरु भएकै छ, अब पो सुरु हुँदैछ भनेर चाहिँ न्युजमा भनिरहेको छ है गाइस, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् न। अन्त अस्ति मलाई भन्दै थियो नि के अरे हाम्रो यहाँ अहिले के अरे दुई दिन अगाडि होला होइन, हाम्रो दमकबाट पनि पुरा आउनु भएको थियो कि, एकदमै मेरो अब युट्युब फ्यामिली नै भनौँ न है। अन्त इलेक्सनको पनि कुरा गर्दै थियो होइन, इलेक्सनमा त त्यही हो गाइस होइन, अब त्यहाँको इलेक्सनको त के कुरा गर्नु होइन, न्युजमा सबैलाई थाहै छ कस्तो बबाल भइरहेछ, हामीले हेर्नेलाई चाहिँ मजा आइरहेछ क्या। सो उहाँहरू पनि आउनुभयो, लुगा पनि किन्नुभयो होइन। अन्त इलेक्सनको तपाईँले हेर्नुहुँदैछ अरे कि, हेर्दैछु नि दाइ, अब दाइ भन्नुभयो है, हेर्दैछु नि दाइ यस्तो छ है। अन्त कसलाई सपोर्टहरू कि, अब हामी त कसलाई सपोर्ट गर्ने नि, तर हेर्नु चाहिँ एकदमै मजा आइरहेको छ, यस्तो मजा आयो कि हाम्रो दाइहरूसँग एकदमै गफ लामो पनि भयो, साथसाथै लुगा पनि उहाँले यस्तो अब अत्तालिनु भयो क्या उहाँले। अब यस्तै लुगा अब त्यहाँतिर हो भने कस्तो महँगो पर्छ, अब होइन नयाँ हो है, नयाँ हो, तर अब भनौँ न ट्रिपल क्या, हाम्रो यहाँ जति हामीले दाम भन्छौँ नि त्यसको अब 3 गुणा बेसी छ अरे क्या त्यहाँ चाहिँ दमकमा होइन, त्यस्तो छ भन्नुभयो दाइहरूले। अन्त हेर्नुहोस् त फेरि पनि है अलिकति दाइहरूलाई टाढो पर्ला होइन, तर तपाईँहरू भिडियो हेरेको नेक्स्ट डे नै कतिजना त भोलिपल्ट पनि आउनुहुन्छ है। मेन चाहिँ योपालि चाहिँ कसम दिले गरेको गाइस है, एकदमै टाढो टाढोबाट चाहिँ पुरा आउनुहुँदैछ होइन। अब हाम्रो लोकल्सहरू चाहिँ कहाँ गयो भन्दा सिलगढी झरेको छ। ए बडा, अब भोलि बडीले गाली गरेर छिट्टो जाऊ त तिमी गइहाल त गाडी चढेर भन्ला मलाई थाहा छ डल्लै है। हेर्नुहोस् त यस्तो दामी आइरहेको छ, हेर्नुहोस् त राम्रो राम्रो आएको छ गाइस। सो त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्ने है, यस्तो राम्रो राम्रो लुगा हेर्नुहोस् त मजाले होइन, मुनि एडजस्ट गर्नेदेखि लिएर सबै तपाईँहरूले चेक गर्दा हुन्छ है, एकदमै अब रेडी टु युज है गाइस, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जुन आम्बो यो त लेडिजकै होला, यस्तो मिठी कलर हेर्नु न गाइस, कसम यार खेलाइ चाहिँ हेर्नुहोस् नि, यहाँ चाहिँ खेलाइ छु गाइस, यस्तो राम्रो छ कलर हेर्नु न, अब लोभ लाग्दो देखेन दिदी, हेर्नुहोस् त कसम भनेको। त्यसले गर्दा त तपाईँकोमा अस्ति मलाई दिदीले भनेको थियो, ए भेनाले त पैसा पठाएको छैन योपालि भन्दा, छिट्टो छिट्टो आउनुहोस् है, भेनाले फेरि ढिलो पैसा पठाइदिन्छ जान्छ नि दिदी, कसम दिले गरेको हेर्नुहोस् त। भेनालाई तुरुन्तै फोन गरिहाल्नुहोस् उता इजरायलमा हो, भेनालाई अकाउन्टमा पैसा हालिदिनु भने बेसी पनि छैन, कसम दिले गरेर तपाईँ आउनुहोस् त। हेर्नुहोस् न नयाँको दाम हेर्नुहोस् न, यहाँ हेर्नु, यहाँ हेर्नुहोस् नयाँभन्दा कम छ, यसको लेस यो सबै चेक गर्नुहोस् न तपाईँले, जस्तै यस्तो दामी छ। सो त्यसले गर्दाखेरि चाहिँ हजुरले चाहिँ एकदमै होइन दादालाई फोन गरेर पैसा हालिदिनु भनेर, यो खालि होइन दादाको लागि चाहिँ फेदरको ज्याकेट छ, नर्थ फेसकै आएको छ। दादाले त्यो पनि अर्डर गर्नु थाहा छ उहाँलाई। सो त्यसले गर्दा दिदी चाहिँ छिट्टो आउनु पऱ्यो क्या। हेर्नुहोस् है, यस्तो राम्रो राम्रो आएको छ है, हो राम्रो आएको छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ। अन्त गाइज अर्को कुरा के भन्दा भिडियो बनाऊँ भन्छु, अब के गर्नु गाइज होइन, बिहान आउँछ लुगा, बेलुका सकिहाल्छ। अन्त भिडियो अब कसरी बनाउने, अब खालि होइन एक दुईवटा खालि देखाएर नि त भएन। अन्त बेलुका आएको लट चाहिँ सटर बन्द गर्ने, यसरी देखाउने है हजुरलाई। हेर्नुहोस् त, मैले नि त गाइज कस्तो चेनहरू चेक गर्नुहोस् नि, खेलाइ चाहिँ हो एउटा, हेर्नुहोस् त छैन क्या गाइज, यस्तो दामी छ है। हेर्नु न क्वालिटी मटेरियल अब लुगाको हेर्नुहोस् न, यस्तो स्मुथ विदाउट एनी बबल्स है गाइज। हेर्नुहोस् त, बबल्स एउटा छैन क्या लुगामा, हेर्नुहोस् त कस्तो दामी देख्छ। अब फेरि यो फ्लिस चाहिँ ट्र्याकमा पनि सुहाउँछ, जिन्स जेमा पनि सुहाउँछ नि। अब यो चाहिँ के भन्नु अलराउन्डर भन्दा हुन्छ यो लुगालाई चाहिँ होइन, यस्तो दामी छ हेर्नुहोस् त। के भने गाइज, छिटो आउनुहोस् क्या, छिटो आउनुहोस् है, त्यस्तो छ। त्यसपछि हेर्नु नि, नेभी ब्लूमा हो, यस्तो दामी छ गाइज है, युनिक्लो नै हो मैले भने त। हेर्नुहोस् त, यस्तो हेर्नुहोस् है, युनिक्लो नै हो मैले भन्छु त यी गाइस होइन। हेरेर चल, अब ब्रान्ड छोडेर हामी फाल्टो राख्दै राख्दैनौँ। हेर्नुहोस् न, अस्ति मलाई दिल्लीबाट मान्छेहरू आउनु भएको थियो होइन, हाम्रो टुरिस्टहरू भनौँ न है। अन्त युनिक्लोको अब उहाँले पाँचवटा होइन, चारवटा कि पाँचवटा त्यस्तै किन्नुभयो उहाँले। सोरुममा दाम यस्तो यो फ्लिसको नि एउटाको अब 7000 8000 छ अरे क्या गाइस, कसम दिले गरेको हेर्नुहोस् नि, हेर्नु त, उनीहरूलाई अन्त त्यसै अन्त पाँचवटा छवटा लान्छ अन्त। हेर्नुहोस् त गाइस, कसम दिले युनिक्लोकै ब्रान्डको। फेरि हेर्नु लुगा पनि हेर्नुहोस् न, यस्तो दामी। के भन्ने गाइस, एउटा दादाले लगाउनु भयो, आधार कार्ड पनि यहाँ हाल्नुभयो, पर्सै हाल्दैन किन फुलिँदो रहेछ नि त, यति पैसा बोकेर आएको रहेछ क्या, आधार कार्डै हाल्यो क्या, दामी देख्दो अब होइन। हेर्नुहोस् है, राम्रो राम्रो आएको छ। सो त्यसले गर्दा हजुर एकदमै ढिलो नगर्नुहोस् है। अब मैले भनेँ नि, अहिले त साथसाथै मैले त के लोकेसन पनि हालिदिइसकेको छु होइन। एकदमै लोकेसन हालेपछि तपाईँलाई थाहै छ। आमामा गाइस हेर्नुहोस् त, अलिकति जोगाउनु पर्ने चाहिँ हुन्छ, यस्तो ब्राइट कलर अलिकति जोगाउनु पर्ने चाहिँ हुन्छ, तर यस्तो मिठी अब के गाइस होइन, त हजुरलाई म लगाएर देखाउँछु है त। हेर्नुहोस् है, यस्तो दामी छ क्या, अब के गर्ने अब होइन। कतिवटा साइज अब मलाई हुने साइज त म हजुरहरूलाई लगाएर देखाइहाल्छु नि होइन। त्यस्तो छ, हेर्नुहोस् नि, तातोमा तातो, दामीमा दामी, ब्रान्ड हेर्नुहोस् डिकिजको, यस्तो दामी छ गाइस, हेर्नुहोस् नि। होइन दिदी हेर्नु त, मलाई त यस्तो दामी देख्छ नि त, भेनालाई कस्तो दामी देख्छ होला यी, कसम हेर्नुहोस् त, यसलाई चाहिँ हो अनि राम्रो राम्रो आएको छ। हेर्नुहोस् त, लगाउने बित्तिकै यस्तो न्यानो भित्र हेर्नु न, अब तातो हावा खेलिरहेको छ क्या, हेर्नुहोस् न। के भन्ने मैले भन्नुहोस् त, विन्टर त अब सुरु हुँदैछ। हेर्नुहोस् त, यस्तो दामी छ। अनि हेर्नु यहाँ यसमा बटन पनि छ हो, बटन चाहिँ अब तपाईँ ठक्कै त्यही हो, पर्सहरू झर्दैन, मोबाइल झर्दैन, त्यसको चेन चाहिँ छैन होइन, बटन छ। हेर्नुहोस् नि, यस्तो दामी। सो त्यसले गर्दा हजुर एकदमै ढिलो नगर्नुहोस् है त। अब यही लगाएर बनाउनु पऱ्यो है, ज्याकेट निकाल्दै, किनभने यही त तातो छ। हेर्नु त, फेदरको ज्याकेट धरि मैले निकालेँ, यसले नै काम पुगिरहेको छ क्या मलाई, भनेपछि कस्तो चाहिँ तातो होला हेर्नुहोस् त। त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, यो चाहिँ ब्ल्याकमा हो, यो पनि युनिक्लो हो है गाइस, युनिक्लो, ए सरी, यो टप 10को रहेछ, यो हेर्नु ब्रान्डको है। यस्तो दामी छ हेर्नुहोस् न, युनिक्लोको जस्तो त, युनिक्लोको मटेरियल र यसको फर हेर्नुहोस् त छुट्टै छ है। तपाईँहरू आउनुहोस्, तपाईँहरू आफै कम्पेयर गर्नुहोस्, सबै दुइटै ब्रान्ड हो है। फेरि यसको नयाँको प्राइस हेर्नुहोस् अनलाइनमा, अन्त दार्जिलिङ थ्रिफ्ट हाम्रो दोकानमा आउनुहोस् होइन, यसको प्राइस हेर्नुहोस्, दामी छ क्या हेर्नुहोस् त। अन्त कतिवटा चाहिँ बोथ साइड पनि हुन्छ, यो चाहिँ होइन रहेछ है, म देखाउँछु बोथ साइड भएकोहरू, यसकै नेक्स्टमा रहेछ। हेर्नुहोस् त, यस्तो दामी छ हो। त्यसले गर्दा हजुरहरूले एकदमै ढिलो नगर्नु। यो चाहिँ लेडिजको लागि होइन, हेर्नुहोस् त, यस्तो दामी देख्छ हेर्नुहोस् त। अहिले त तपाईँलाई थाहै छ, बाहुला ठुलो भएको, बाहुला लामो भएको ट्रेन्डै छ त होइन, ओभर साइज भनौँ न होइन, त्यस्तो छ। हेर्नुहोस् नि, यस्तो दामी छ। अनि यो चाहिँ बोथ साइड हो, भित्रपट्टि पनि छ यसको पकेट हो, योपट्टि लगाउनु पनि भयो होइन। बहिनीले अब यो चट्टै मैला भयो भने यसलाई चट्टै गरेर खोलेर यहाँ योपट्टि लगाउनु पनि भयो। यस्तो राम्रो छ हेर्नुहोस् त, हल्कामा हल्का, दामीमा दामी, तातो त हेर्नुहोस् है, कस्तो दिले कस्तो न्यानो भयो। मैले ज्याकेट खोलेपछि बुझिहाल्नुहोस् त कतिको चाहिँ तातो होला क्या लुगा, यस्तो राम्रो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नु न गाइस, क्वालिटीमा त कसम दिले गरेको होइन। अब नयाँ भ्युजलाई यो चाहिँ होइन, हामी दार्जिलिङ थ्रिफ्ट हाम्रो यो दोकानबाट त हामी कम्प्रोमाइजै गर्दैनौँ क्या। यस्तो दामी छ हेर्नुहोस् नि लुगा, हेर्नुहोस् नि, फ्लिस सबै प्रायः फ्लिस खालि आएको छ है। हेर्नुहोस् नि, फ्लिसहरूको अनलाइन प्राइस हेर्नुहोस् न कस्तो महँगो छ होइन। अब त्यो त नयाँको हो, नयाँ त अभियसली महँगो हुन्छ नि, तर हाम्रो चाहिँ थ्रिफ्टमा होइन, विथ अब थ्रिफ्ट भन्ने चाहिँ सबै तपाईँको बाहिरबाट आउँछ होइन।
अनि सबै ओरिजिनलै हुन्छ। हेर्नुहोस् त, चेनदेखिको लिएर सबै हजुरले चेक गर्नुभयो भने होइन, यस्तो दामी हेर्नुहोस् त। यो डिकिजको हेर्नुहोस्, यस्तो तातो भयो क्या मलाई। सो त्यसले गर्दा हजुरले नि एकदमै ढिलो नगर्ने है। हामीले डार्क कलर चाहिँ अब बेसी ल्याएन, किनभने ब्ल्याकै ब्ल्याक त के ल्याउनु होइन। पहिला चाहिँ अब कोलोराडो होइन, पहिलाको लटमा प्रायः जस्तो ब्ल्याकै थियो, त्यो पनि अब सबै सोल्ड आउट भइसकेको छ होइन। यो चाहिँ हेर्नुहोस् न, अब योपालि चाहिँ अलिकति मतलब हामीले ब्राइट कलर पनि अलिक हालेको छौँ क्या, यस्तो दामी हेर्नुहोस् त। अब हेर्नु नर्थ फेस यस्तो लोभ लाग्दो छ, दामी छ नि त गाइस है, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नु न आम्बो कसम गाइस, यस्तो दामी गाइस, लुगाको स्मुथनेस हेर्नु नि, यहाँ छेउबाट देख्नुहुन्छ होला तपाईँले, यस्तो स्मुथ छ क्या। हेर्नुहोस् त, बबल्स एउटा छ लु, कसम दिले गरेको हेर्नुहोस् त, यस्तो दामी छ क्या, के भन्ने गाइस। त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्ने। अनि त्यो चाहिँ अर्को कुरा के भन्नुपर्दा यो चाहिँ मिक्स कलर छ हेर्नुहोस् त, दुईवटा कलर होइन, पकेट हेर्नुहोस् त, यस्तो दामी, पकेटको डेप्थ पनि हेर्नुहोस् न, राम्रो छ कि गाइस होइन, तातो। त्यसले गर्दा त भन्छ अब यो लगाएर चौरस्ता जानुहोस् त, कसम भनेको कस्तो मान्छेले हेर्छ। अब लुगै बबाल छ अनि तपाईँलाई नि हेरेकै हो, ए फेरि रिसाउला है, हामीलाई पो हेरेको भन्ला होइन, लुगा पनि हेरेकै हो। हेर्नुहोस् त, यस्तो राम्रो छ कसम, चेनदेखिको लिएर सबै है गाइस, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि चाहिँ हेर्नुहोस् नि, यस्तो मिठो कलर हेर्नु गाइस होइन, खेलाइछु अन्त आम्बो माउन्टेन हाइपरको हो। यहाँ हेर्नुहोस् त, यो म हजुर लगाइदिएको छु है त, दामी दामी आएको छ नि हौ, कसम दिले गरेको हेर्नुहोस् ल। अब अट्ने लुगा त लगाउनु पऱ्यो नि है आफूलाई होइन, अब सानो सानो लुगा त फेरि कसरी लगाउनु देखाइदिनु, अनि फेरि लेडिजको त प्लिज सरी है, यहाँ कसरी लगाउनु लेडिज है, त्यस्तो छ होइन। त्यसपछि फर्किने म तपाईँलाई लगाएर देखाउँछु है त। यहाँ न आमामा यस्तो दामी छ यो हेर्नु, मैले भित्र त हजुरलाई देखाउनै बिर्सेछु। डिकिज हेर्नुहोस् न, ओरिजिनल हो, लोभ लाग्छ कि गाइस, के गर्ने होइन, सबै फेरि अब मैले लगाएँ राम्रो राम्रो फेरि भाइले राख्दो रहेछ भन्ला है तपाईँले, आउनुहोस् यहीँ छ दोकानमा है, तर छिटो चाहिँ आउनुपर्छ, ढिलो आउनु भयो भने तपाईँलाई थाहै छ त हाम्रो दार्जिलिङ थ्रिफ्ट स्टोर रेकर्ड है, फेरि 1 बजी त्यसै त लुगा सक्दैन नि कसम दिँदैन। अहिले चाहिँ अलिकति चिसोले गर्दा चाहिँ 3-4 चाहिँ बजिरहेको छ। यहाँ हेर्नुहोस् नि, यस्तो दामी छ कसम हो, यस्तो दामी हेर्नु, तातो हेर्नु न गाइस, आम्बो के भन्ने, यस्तो तातो। यसको त पकेटमा चेन पनि छ है। हो हेर्नु न, गोजीको डेप्थ खालि हेर्नुहोस् न, हो मोबाइल पर्स सबै हाल्दाखेरि पनि अब अझै के के जान्छ त्योभित्र, बडाको खैनी ए है, त्यस्तो छ हेर्नुहोस् न। हो अब यो लगाएर बनाउँछ है त, यस्तो दामी हो, यस्तो तातो। त्यसपछि यो चाहिँ ब्ल्याकमा हेर्नुहोस् त होइन, अब डार्क कलर ल्याउँदैन भन्नु होला होइन, डार्क कलर पनि हामी ल्याउँछौँ है, त्यस्तो छ होइन, राम्रो राम्रो आएको छ गाइस। सो त्यसो गर्दा हजुरले एकदमै ढिलो नगर्ने होइन। अहिले त विथ मैले त लोकेसन पनि हालिदिएको छु होइन, सार्की सिटिङ च्याट्टै आएर यहाँ हो। त्यो नभए पहिला त लोकेसन हाल्दा धेरै प्रब्लम हुन्थ्यो नि त, अब भिडियो देखाउँथ्यो दोकान चाहिँ कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो, सबले कमेन्ट गर्नुहुन्थ्यो है, रिप्लाई दिँदा दिँदा होइन। गुगल तपाईँले होइन, तर भने गुगल लोकेसन, गुगल म्यापमा पनि तपाईँले हाम्रो लोकेसन पाउनुहुन्छ क्या। तपाईँले जस्ट दार्जिलिङ थ्रिफ्ट स्टोर लेख्नुहोस् हाम्रो ठ्याक्कै तपाईँ यहाँ आइपुग्नुहुन्छ क्या, त्यस्तो छ। हामीले गुगल म्यापमा पनि हालेको छौँ है हाम्रो लोकेसन। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् न, आमामा ब्ल्याक याकको ब्रान्ड छैन भन्छ, ब्रान्ड छैन भन्छ होइन, तर यहाँ हेर्नुहोस् त, यहाँ हुन्छ नि त हाम्रो चाहिँ नयाँभन्दा कम छ गाइस, ढिलो आउनु भयो भने फेरि यसले रिसाउँछ फेरि होइन, च्याट्टै गरेर हेर्नुहोस् त, कसम नयाँभन्दा कम छ होला। अनि हेर्नुहोस् त, यस्तो दामी छ, के भने गाइस, कसलाई हेर्नु न, यो मैला पनि देख्दैन फेरि, हेर्नुहोस् त, मैला देख्छ होला अब अन्टिल अनलेस होइन, त्यो कालो सालो केही इङ्क सिङ्क लाग्यो भने चाहिँ अब होइन, त्यो त भन्नु मिल्दैन। तर त्यसै अब हामीले लगाउँदाखेरि अलिअलि अब यस्तो त घिसिँदाखेरि यस्तो रब गर्दाखेरि होइन, त्यस्तो मैलै नदेख्ने क्या कलर हेर्नुहोस् नि, हो त्यस्तो छ। सो त्यसले गर्दा यो पनि ब्ल्याक याकको यहाँ हेर्न सक्नुहुन्छ, यसको ब्रान्डिङ साइज 100 मतलब एल साइजमा रहेछ। सो तपाईँहरू एकदम है गाइस, एकदम ढिलो नगरिकन आउने, ढिलो गर्नुभयो भने फेरि त्यही हो लुगाको, अब मैले पनि त सानो साइज ठुलो साइज कुनै हुन्न क्या गाइस है। यो चाहिँ एकै तालमा अब होइन, जसलाई फिट हुन्छ उहाँले त लगिहाल्छ नि त, त्यस्तो हुन्छ। अब मलाई यही ब्ल्याक याकको या त यही नर्थ फेसको भाइ ठुलो साइज सानो साइज छ भने चाहिँ हुन्न, सबै एउटै पिस हुन्छ। त्यसैले गर्दा त हाम्रो लुगा बाटोमा ठोक्किँदैन मान्छेसँग गाइस, कसम कसैकोमा चाहिँ यो नर्थ फेस सेम लु, कसम दिनु यही ट्याग भएको होइन सबै, अन्त हुँदै हुँदैन नि। हेर्नुहोस् त मैले लगाएको लुगाहरू फ्लिसहरू कसैकोमा हुन्छ, बरु तपाईँले नयाँ किन्नु भने त्यसको चाहिँ एक्सएल एल सबै साइज पाउनुहुन्छ हो। अनि हिँड्दै गर्दा बाटोमा मान्छेसँग ठोकिँदा कस्तो अप्ठ्यारो हुन्छ त्यही लुगा लगाउँदाखेरि क्या। सो त्यसले गर्दा त्यस्तो भनेको नि, त्यस्तो चाहिँ हाम्रो दोकानबाट चाहिँ एकदमै हुँदैन है गाइस हो। अनि प्रायः जस्तो तपाईँले नोटिस गर्नुहोस् त, सबैमा चेन छँदैछ होइन, चेन छ भने चाहिँ अब तपाईँको त्यही हो पर्स मोबाइल सबै सेफ बस्छ क्या, त्यो झर्दैन हराउँदैन है, त्यस्तो छ। यहाँ हेर्नुहोस् त लिक्यापको है गाइस, पछाडिपट्टि यसको ब्रान्डिङ यहाँ चट्टे छँदैछ, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, यहाँ हेर्नुहोस् न, यस्तो राम्रो राम्रो आएको छ गाइज, कस्तो हेर्नुहोस् त, तातोमा तातो, दामीमा दामी, के भन्ने गाइज हो। यस्तो न्यानो लुगा हेर्नुहोस् नि, ब्रान्डिङ हेर्नु, ओरिजिनल होइन ल गाइज, यो खोल्नु पनि मिल्छ कि, यसको यहाँ उयो छ, तर म खोलेर देखाउनु नि है। हो, त्यो च्यारेर गरेर निकाल्ने हुन्छ नि क्या, त्यस्तो छ। त्यो तपाईँहरू आफै आउनुहोस्, चेक गर्नुहोस्, तपाईँहरू आफै निकाल है। त्यस्तो हेर्नुहोस् त, यस्तो दामी छ। अब सबै लगायो भने फेरि गाइज त्यही हो, भिडियो साह्रै लेन्थी हुन्छ, त्यसले गर्दा है। यहाँ हेर्नुहोस् त, यो पनि हाम्रै साइजमा हो होइन। यसमा चाहिँ अब भित्रबाट केही लगाउनु मिल्यो। अब हेर्नुहोस् त, मैले पुलोभर माथि नै यो लगाइरहेको छु नि त, तातो हेर्नुहोस् त, कस्तो न्यानो क्या। अघि डिकिसको पनि तातो, सबै लुगा अब मतलब त्यही त, थ्रिफ्ट भन्ने चाहिँ सबै बाहिरबाट आउँछ लुगा, ओरिजिनल हुन्छ हुन्छ, कपी भन्ने हुँदै हुँदैन क्या गाइज होइन, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् ल, यस्तो राम्रो राम्रो लाग्छ, हेर्नुहोस् नि, खेलाइ छ अन्त हेर्नुहोस् त। अन्त कतिवटा तपाईँहरू आउनुहोस् होइन, तपाईँको भित्र उयो हुन्छ, के अरे बोथ साइड भएको पनि हुन्छ है। मैले एक्ज्याक्टली अब सबै चेक गरेको छुइनँ नि त, यहाँ आएर मैले त ह्याङ्करमा झुन्डाइदिने अनि भिडियोमा हालिदिने हो। कतिवटा लगाउँदाखेरि थाहा हुन्छ नि त कतिवटा होइन, जस्तै यो यिनीहरू त होइन, कतिवटा छ यसमा बोथ साइड भएको धेरै छ क्या। यी हेर्नुहोस् नि, यस्तो मजाको छ, यसको हुड पनि छ, यस्तो दामी हेर्नुहोस् नि। कतिलाई चाहिँ हुड भएको मनपर्छ नि त, अनि कतिले ओभर साइज पनि खोज्छ। सो यस, यही हो ओभर साइज भएको, तपाईँले हेर्नुहुन्छ भने चाहिँ हेर्नुहोस् नि, यस्तो राम्रो छ। सो त्यसले गर्दा है, अन्त के अरे काकालाई मैले एकदमै होइन, एकदमै ढिलो नगर्नुहोस्। हाम्रो अस्ति आलुबारीको काकाहरू आउनु भएको थियो, आलुबारीको काका चाहिँ अलिक मोटो हुनुहुन्छ नि त। सो त्यसले गर्दा उहाँले चाहिँ त्यति बेला फ्लिसै खोज्दै आउनु भएको रहेछ। फ्लिस चाहिँ आज आयो है। अन्त उहाँले चाहिँ अप्सन नपाएर चाहिँ थर्मल लानुभयो। थर्मल पनि एकदमै उहाँको साइजमा दामी युनिक्लोकै थियो, ए सरी कोलम्बियाको थियो, एकदमै दामी हो त्यो। उहाँले भिडियो हेर्दैछ नि त, उहाँलाई थाहै छ, ए काका फेरि पाँच नै हेरिरहेछ है, त्यस्तो छ। त्यसपछि फेरि हेर्नुहोस् नि, यस्तो बबाल क्या, हेर्नु ल। यो चाहिँ हो बोथ साइड गाइस, हेर्नुहोस् त, यसको पकेट हेर्नु, डिजाइन खालि हेर्नु न, यस्तो दामी क्या। अन्त बोथ साइड कसरी हो भन्दाखेरि हेर्नुहोस् कि यसको भित्र पनि पकेट छ नि त है, त्यसले गर्दा यो चाहिँ बोथ साइड हो। राम्रो राम्रो आएको छ गाइस। सो त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्ने है। अब ढिलो गर्नुभयो भने त्यही मैले भन्छु त, ठुलो साइज सानो साइज कुनै हुन्न क्या, यो एउटा जुन चाहिँ साइजमा आएको छ तपाईँलाई फिट भयो भने लानु। अब जस्तै हेर्नुहोस् त, मलाई एल साइज हो, हेर्नुहोस् त, मलाई चट्टै भइरहेछ, कस्तो दामी देखिरहेको छ होला ए है, मलाई त यस्तो दामी देखेको छ भने झन् तपाईँहरूलाई कस्तो चाहिँ देख्छ होला। सो त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्ने है, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि, अब यतिको फ्लिस त कसम दिँदैन गाइज होइन, सिलगढीमा पनि लगाउँदा हुन्छ। अस्ति आएर सिलगढीकोहरू पुरा आउँदैछ कसम, हाम्रो दार्जिलिङकै मान्छे सिलगढी धेरै झरेछ नि त। सो कस्तो भन्दाखेरि अब बिहान र बेलुका त चिसो हुन्छ होइन, त दिउँसो पनि लगाउनु सक्छ अरे क्या फ्लिस चाहिँ। फेदर नलगाउनु सके तापनि फेदर चाहिँ उहाँले डाउन खोज्दैछ, त्यो पनि आइसकेको छ होइन। तर अब यतिको चाहिँ सक्दो रहेछ क्या बिहान र बेलुका लगाउनु लागि। हेर्नुहोस् नि, यस्तो बबाल हेर्नुहोस् नि, पकेट खालि हेर्नु न, यस्तो अब नयाँभन्दा कम छ गाइज लु हेर्नुहोस् त, हेर्दा नै कस्तो लोभ लाग्दो गाइज। हेर्नुहोस् न, चेनको क्वालिटी बिल्डअपहरू हेर्नुहोस् नि, यस्तो बबाल अब के भन्ने गाइज होइन। सो त्यसले गर्दा आमामा यस्तो दामी हेर्नु न, भित्र पनि म हजुरलाई देखाउँछु है त। हेर्नुहोस् है, खेलाइछ यो अन्त कसम गाइज, हेर्नुहोस् है, ए कस्तो दामी छ भित्र क्वालिटी हेर्नुहोस् नि। अन्त तातो नहुने कुरा छ ल गाइज होइन। त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्ने है, ढिलो गर्नु भने फेरि त्यही हो, सानो साइज ठुलो साइज त हुँदै हुँदैन हो। त्यसले गर्दा नि हेर्नु न, ए यो त अघि देखाइसक्यो हो कि नै, हेर्नुहोस् त, कम्ती आएको छ गाइज होइन, कम्ती हो नि हुडमा है, डार्क कलरमा हेर्नुहुन्छ नि हो, यस्तो राम्रो छ। मैले भन्छु त यो त विथ ट्यागसँगै छ, टप 10 ब्रान्डकै हो यो पनि हजुरले हेर्नुभयो नि हो, ट्यागसँगै छ यसको टप 10को ब्रान्ड, साइज एल साइजमा, यो पनि हाम्रो साइजमै हो है। सो त्यसले गर्दाखेरि हजुरले एकदमै ढिलो नगर्नुहोस् होइन। यो चाहिँ अब भने त अब गइहाल्छ नि नयाँलाई भनेको यो चाहिँ है। दार्जिलिङतिरको लुगा बिहान कस्तो हारालुस हुन्छ मान्छेहरू आउँदाखेरि होइन, सटरको बाहिर यति पर्खिरहेको हुन्छ होइन। सो त्यसले गर्दा तपाईँले एकदमै ढिलो नगर्ने है, यस्तो राम्रो राम्रो आएको छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, यहाँ हेर्नुहोस् नि, नेपालको ब्रान्ड होइन। ए मैले भने त गाइस कसम यार, यी नयाँभन्दा कम छ। अनि हेर्नुहोस् त, यस्तो दामी छ, चेनमा पनि नेपालको ब्रान्डिङ है, सबमा नि। यहाँ पछाडि पनि खोज्नु, यहाँ पछाडि पनि छ नेपालको ब्रान्डिङ है, यस्तो राम्रो लाग्छ। सो त्यसले गर्दाखेरि टेडी फ्लिस त भन्यो नि त अब बब्बाल बब्बाल लाग्छ गाइज, बब्बाल बब्बाल लाग्छ। ए यो त बोथ साइड रहेछ है, कसम यार गाइज, थाहा पनि थिएन नि बोथ साइड होइन। यो एकखेप म तपाईँलाई खोलेर देखाइदिउँ न त है, अगाडिको त हेर्नुभयो तपाईँले है, अब भित्रको देखाउँछु। किन मैले चेनबाट थाहा पाएँ क्या यो बोथ साइड हो भनेर चाहिँ, किन यता मैला भएपछि चट्यालाई यस्तो गरिदिनु तपाईँले, हेर्नुहोस् है, यस्तो गर्ने होइन, यस्तो गर्नुभयो भने चाहिँ, मैले भने त कतिवटा चाहिँ बोथ साइड छ, मलाई पनि थाहा हुँदैन क्या। सो त्यसले गर्दा अहिले चेन हेऱ्यो भने चाहिँ ठक्कै थाहा हुँदो रहेछ कि यो चाहिँ बोथ साइड हो भनेर है। त्यस्तो रहेछ नि त। हेर्नुहोस् ल, तपाईँले आमामा, बोथ साइड न यस्तो दामी देख्दिनँ कि कसम है। सो त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्नुहोस् है। यहाँ चाहिँ अर्कोपट्टि हो, राम्रो राम्रो आएको छ गाइज। हो, मजाको आएको छ, कस्तो दामी प्लेनमा देख्दैछ है। अगाडिपट्टि नेपाको ब्रान्डिङ छ है, यसको नेक्स्टमा चाहिँ नेपाको ब्रान्डिङ यहाँ चेनमा हजुरले पाउनुहुन्छ है त। यहाँ हेर्नुहोस् त, नेपाल हेर्छ नि यहाँ चेनमै। फेरि तपाईँलाई थाहै छ त होइन, दार्जिलिङ थ्रिफ्टको लुगामा चेनमा ब्रान्डिङै छैन भने त फेरि होइन, या त कुन चाहिँ साङ्गेले झुट बोलेको, या त त्यो लुगा दार्जिलिङ थ्रिफ्टको नै होइन क्या। हेर्नुहोस् त, यस्तो बबाल छ, तातोमा तातो, दामीमा दामी है गाइस। त्यसपछि फेरि है, हेर्नुहोस् नि, टमी हिलफिगर दाजुको, हेर्नुहोस् नि, यसको चेनमा हेर्नु न, टमी हिलफिगरको ब्रान्डिङ है, यता पनि छ, यता पनि चाहिँ टमी हिलफिगर स्पोर्ट लेखिरहेको छ है। यस्तो राम्रो राम्रो आएको छ। त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्नुहोस् है गाइस। हल्कामा हल्का स्मुथनेस खाले हेर्नु न, तातोमा कस्तो तातो भइरहेछ गाइस, कसम यार, लुगा यस्तो तातो भने चाहिँ अब तपाईँहरू आउनुहोस्, तपाईँ ट्राई गर्नुहोस् न, हेर्नुहोस् न, तपाईँहरूले आफै चाल पाइहाल्नुहुन्छ क्या कस्तो छ भनेर। त्यसपछि चाहिँ गाइस, फेदरको ज्याकेट्सहरू चाहिँ अब भिडियो उता पनि पुरै छ क्या, फेरि सबै देखायो भने तपाईँलाई थाहै छ त है, भिडियो साह्रै लेन्दी हुन्छ भनेर। चिसो पनि बढिसकेको छ है गाइस। सो त्यसले गर्दा अलिक छिटो गर्छु है त। अब फेदरको ज्याकेट हेर्नुहोस् तपाईँले है, आउनुहोस् प्लिज, अझै पनि छ है, म खोलिदिन्छु होइन। यहाँ हेर्नुहोस् नि, कोलम्बिया ब्रान्डको हेर्नुहोस् नि, कसम दिले भने यस्तो दामी, कोलम्बिया ब्रान्डको होइन भन्नुहुन्छ होला है फेरि। आमामा, यस्तो दामी छ कि हो, ब्ल्याकमा लङमा है। अन्त फेरि सिलिकन हो भन्नुहुन्छ भने फेरि यता आउनुहोस् होइन, छुनुहोस्, चाल पाइहाल्छ। डाउन फेदर चाहिँ कतिको चाहिँ डाउन छ भनेर हेर्नुहोस् नि, यस्तो दामी छ। पार्का टाइपमा है कोलम्बियाको, कसम दिले भने यस्तो दामी छ, तातोमा तातो, दामीमा दामी है। अनि मैले अघिको भिडियोमा हजुरलाई भनेको थिएँ नि, एडिडासको, अस्ति नै तपाईँ देख्नु होला, एडिडास रेड र ब्ल्याकमा थियो। त्यसको अगाडि फेरि एडिडास धेरै छ, एडिडासहरू धेरै आएको छ, बिर्सेँ मैले पनि है। रेड र ब्ल्याक मलाई थाहा छ, कस्तो दामी छ है। यहाँ हेर्नुहोस् नि, फेरि पनि एडिडासको हेर्नु त, अब एडिडासको होइन भन्नुहुन्छ होला है, एडिडासको ब्रान्डिङ यहीँ छ नि त हो, यस्तो दामी छ। चेनमा त ब्रान्डिङ नहुने त कुरै छैन गाइस। मैले चाहिँ त चेनमा ब्रान्ड छैन भने कसम, या त कुन चाहिँ साङ्गेले झुट बोलेको, या त त्यो दोकान दार्जिलिङ थ्रिफ्टको, त्यो लुगा चाहिँ दार्जिलिङ थ्रिफ्टकै होइन कि। हेर्नुहोस् त, यस्तो दामी छ। अब यो चाहिँ कस्तो भन्दाखेरि लाइक हामीले चाहिँ किन यो डार्क कलर ज्याकेटको ल्याउँछ भने चाहिँ मैला नदेखोस् न त होइन। हेर्नुहोस् है, यस्तो लामो छ। यहाँ हेर्नु नि, यहाँ त मैले चाहिँ क्लाइमा वार्म होइन, त्यो अप्पर ट्र्याक त हेर्नुहोस् नि, यसमा चाहिँ क्लाइमा हिट लेखेको छ कि। ए एडिडासको है, यो चाहिँ स्पोर्ट्स ब्रान्ड है। सो एकदमै दामी छ गाइस है। सो त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्नुहोस् है, ढिलो गर्नुभयो भने त्यही फेरि जान्छ। North Face, North Face, North Face है, नर्थ फेसको ज्याकेट चाहिँ यहाँ छ नि, मैले भनेको थिएँ हजुरलाई होइन। नर्थ फेसको ब्रान्डिङ है, ब्ल्याक कलरमा। यहाँनिर बटनमा नर्थ फेस, ए यता नर्थ फेस, ए नर्थ फेस चाहिँ नर्थ फेस है। यो चाहिँ 105 हो होइन, साइज 105। यस्तो बवाल छ कि पछाडिपट्टि नर्थ फेसको ब्रान्डिङ। सो गाइस, त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्नुहोस् है। योपालि भनौँ न, हामीले 25, 26मा नै फेदरको ज्याकेट्सहरू बेचिरहेको छौँ है। नर्थ फेसको चाहिँ कसम फर्स्ट टाइमै आएको यो होइन, नर्थ फेसको पनि फर्स्ट टाइम आएको होला, कोलम्बिया पनि I guess first टाइमै आएको होला होइन। किन भन्दाखेरि अस्तितिर हेर्नुहोस् त, त्यो भिडियोतिर नर्थ फेसहरू आएको थिएन, ल्याकोस्टको आएको थियो, एडिडासको आइबसेको छ होइन, युनिक्लोको थियो अरू अरू, तर नर्थ फेस चाहिँ योपालि फर्स्ट टाइमै आएको गाइस। यस्तो दामी छ हेर्नुहोस् त गाइस। सो त्यसले गर्दा हजुरलाई अब फेदरै हो होइन, तपाईँले ट्रस्ट गर्नु भएन भने आउनुहोस्, तपाईँले छुनुहोस्, तपाईँले चाल पाइहाल्छ नि होइन। अब फेदर फेरि कस्तो न्यानो, मैले भन्छु त फेदरको ज्याकेट तपाईँले ओरिजिनल लगाउनु भयो भने नि कसम बाइक कुदाउने मान्छेले चेस्ट गार्ड त लगाउनै पर्दैन। किनभने तपाईँलाई याद गर्नुहोस् त, चेस्ट गार्ड लगाउँदाखेरि छ्याप्पै तातो त हुन्छ नि, तर त्यो भित्र पसिना कस्तो आएको हुन्छ क्या, त्यही पसिनाले फेरि चिसो गाड्ने हो क्या हामीलाई, अन्त खोकिरहेको होइन, त्यस्तो हुन्छ नि त। तर फेदरको ज्याकेट लगाउनुहोस् त्यो पसिनै आउँदैन नि त। अन्त फेरि त्यो हुन्छ नि, त्यो तपाईँको बाहिर चिसो हावा भित्र पस्नै दिँदैन क्या। सो त्यसले गर्दा हजुरलाई एकदमै बिमारै हुनुहुन्न क्या तपाईँहरू, त्यस्तो छ। त्यसले गर्दाखेरि हेर्नुहोस् है, नर्थ फेसको पनि राम्रो राम्रो आएको छ गाइस होइन। अन्त हजुरले एकदमै ढिलो नगर्नुहोस् है, फेरि ढिलो गर्नुभयो भने यो पनि हेर्नुहोस् है, यस्तो बबाल छ नर्थ फेसको है, हेर्नुहोस् नि, राम्रो राम्रो आएको छ नि ब्ल्याक कलरमै नर्थ फेसको है। सो त्यसलाई यो पनि, यो चाहिँ अब कतिलाई मन पर्दैन होइन, यो चाहिँ डिट्याचेबलै हो। यहाँ यसको बटन देख्न सक्नुहुन्छ है, यहाँ हेर्नुहोस् त, तपाईँले बटन देख्न सक्नुहुन्छ होइन। यो चाहिँ यस्तो, अब यो चाहिँ डिट्याचेबल, यो चाहिँ किनभने कतिले चाहिँ अब त्यो फर मन पराउँदैन रहेछ नि त। सो त्यसले गर्दाखेरि चाहिँ एकदमै अब के भन्छ, निकाल्दा पनि हुन्छ क्या। कतिवटा चाहिँ पहिलातिर हामीले कस्तो भने फर फिक्स भएको ल्याउँथ्यो क्या ज्याकेटहरू। सो योपालि चाहिँ अब त्यस्तो ल्याएन हामीले, प्रायः जस्तो चाहिँ फर नभएको नै ल्याइरहेको छ। तर यसलाई चाहिँ कस्तो भन्दा हजुरले मन पराउनुहुन्न भने चाहिँ यसलाई निकाल्नु पनि मिल्छ क्या, त्यस्तो छ। हेर्नुहोस् त, पछाडिपट्टि पनि नर्थ फेसको ब्रान्डिङ है, राम्रो राम्रो आएको छ। सो गाइस, त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्नुहोस् है।
अब ढिलो गर्नु भने त्यही फेरि यसको मैले पनि ठुलो साइज सानो साइज कुनै हुन्न क्या। सो त्यसो गर्दा एकै पिस आएको हुन्छ होइन। अब जसलाई फिट हुन्छ उहाँले त लान्छ होइन। अब फिट भएन भने त फेरि उहाँले त अब अरू अप्सन अरू साइजमा पाउनु, जस्तै अब यो अघिको नर्थ वेस्ट त ठुलो छ नि त 105को है, अन्त 105 साइज भने एक्सएलको, यो चाहिँ एल साइज भयो नि त। अप्सन यसरी पाउनुहुन्छ क्या, तर यही सेमको चाहिँ अब पाउनुहुन्न क्या तपाईँले, त्यस्तो हुन्छ है। सो त्यसले गर्दा अनि गाइस चाहिँ अब त्यही हो, अप्पर ट्र्याकहरू पनि धेरै आएको छ होइन। अन्त लोवर ट्र्याकहरू पनि मोटो मोटो अब है, जाडो सुरु भइरहेको छ, मोटो मोटो ट्र्याकहरू पनि आएको छ है। यहाँ हेर्नुहोस् नि, यस्तोहरू चाहिँ अप्पर ट्र्याकहरू तिनीहरू होमलको है। यहाँ हेर्नुहोस् न अन्डर आर्मरको होइन। यहाँ ज्याकेट्सहरू पनि धेरै छ हजुरले होइन, हुडिजदेखिको लिएर, ए साँच्ची नै पुलोभरहरू पनि आएको छ है गाइस। त्यस्तो चाहिँ हेर्नुहोस् नि, पार्का टाइप हेर्नुहुन्छ नि। अन्त जगर्सहरू यहाँ टन्नै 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 छ। यता पनि छ अप्पर ट्र्याक्सहरू। अन्त कतिले पोलो टी सर्टहरू खोज्नुहुन्छ भने पोलो टी सर्ट पनि यहाँ है पुरै आइसकेको छ, टी सर्ट पनि छ है। सो त्यस्तो छ है गाइस। यहाँ हेर्नुहोस् नि, कोलम्बियाको यो के भन्छ थर्मलहरू पनि छ। अन्त यतातिर हाफ जिप भएको पनि छ गाइस है। तपाईँले सक्यो नसोच्नु होला, हाफ जिप भएको छ। यहाँ हुडीहरू हेर्नुहोस् नि, भित्र फर भएको, विन्टरमा फेरि फर नहुने त कुरै छैन। अनि अर्को कुरा के भन्दाखेरि यहाँ हेर्नुहोस् नि, ट्र्याकदेखिको लिएर जगर्सहरूदेखिको लिएर टन्नै गाइस, छान्ने छान्ने। यहाँ हेर्नुहोस् त, त्यहाँ अलिकति झुन्ड्याउने ठाउँ नभएर खालि हो क्या मैले, किन भन्दाखेरि अब यहाँ हेर्नुहोस् त, प्युमाको ब्रान्डिङ है, राम्रो राम्रो आएको छ है होइन। तपाईँले अब हेर्दै जानुहोस् है, त्यो ब्रान्डहरू यहाँभित्रै टन्नै छ हो। यहाँबाट कटड्राई टाइपमा पनि अस्ति तपाईँले थाहा छ नि है, अब कतिले त्यो के भन्छ कटड्राईको मेरोमा अस्ति कतिवटा आएको थियो नि, सबै त सोल्ड आउट भइसक्यो, छँदै छैन। सो यो लटमा चाहिँ आइसकेको रहेछ क्या, यी कटड्राईको पनि यस्तो राम्रो राम्रो आएको छ होइन। यहाँ हेर्नुहोस् नि कलरहरू, यस्तो मिठो मिठो ट्र्याकहरू है। सो त्यही हो, साइज हुन्छ भने होइन, अब के अरे मतलब ट्राई गर्नु, ट्रायल रुम पनि छँदैछ होइन, ट्राई गर्ने हो, अनि त्यो लाने हो है गाइस, त्यस्तो छ। अब त्यही हो गाइस, आज पुरा थाकिसकेको छु। अब I hope like तपाईँले भिडियो इन्जोय गर्नु होला है। आजको लागि यति नै हो। सो फेरि पनि है हजुरहरूलाई म के भन्न चाहन्छु भने एकदमै जो जति पनि यत्रो टाढोबाट आउनुहुन्छ है, हाम्रो दार्जिलिङ थ्रिफ्ट स्टोरलाई यति माया दिनुहुन्छ, हाम्रो भ्लगलाई पनि यति माया दिनुहुन्छ है। कतिजना त बिचरा कति पर्खिरहेको हुन्छ क्या। सो मैले भन्छु नि, बिहान आएको लुगाको त मैले भिडियो बनाउनै मिल्दैन क्या, किन लुगै सकिसकेको हुन्छ है। सो बेलुका आएको चाहिँ मैले यसरी भिडियो बनाउने हो है। सो जो जतिले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ, माया दिनुहुन्छ है, अन्त हामीले पनि यसरी नै माया फर्काउँछौँ है। सो यस, आजको लागि यति नै हो। Thank you so much for watching. अनि प्लिज है, नयाँ हुन्छ तपाईँले सब्सक्राइब गरिदिनुहोस्, किन सब्सक्राइब गर्नुभयो भने चाहिँ मैले जब पनि नयाँ अब मैले भिडियो बनाउँछु है हजुरले, अन्त सब्सक्राइब मात्र होइन क्या, नोटिफिकेसन बेल आइकन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो त्यो दबाउनु भयो भने चाहिँ यस्तो नयाँ आयो कि हजुरले चाल पाउनुहुन्छ है त। So yes, thank you so much, see you in the next vlog. Bye bye, good night, छ्याते।